प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरणको निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा। निर्वाचन अधिकृत मतदान स्थलमा पुगिसकेको निर्वाचन आयोगको भनाई। राजनीतिक दलहरूले आफूहरूलाई प्रयोग मात्र गरिरहेको झापाका युवाको गुनासो। उत्तर कोरियाले आणविक कार्यक्रमलाई लिएर संकट चुलिएपछि राष्ट्रसङ्घका राजनीतिक मामिला प्रमुख फेल्टम्यान पेलेयोङ भ्रमणमा। र इङ्ल्यान्ड विरुद्धको दोस्रो टेस्ट क्रिकेटको दोस्रो इनिङ्समा अस्ट्रेलियाको कमजोर प्रदर्शन। श्रीलङ्का विरुद्धको तेस्रो टेस्टको दोस्रो इनिङ्समा इन्डियाको सामान्य ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीमा केसुसँगै किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभाको आगामी बिहिबार हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। राजधानीको कान्तिपथ स्थित आयोग सभा हलमा बिहान आयोजित पत्रकार सम्मेलनमा प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादवले दोस्रो चरणको निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभएको हो। निर्वाचनका लागि जिल्लाका सम्पूर्ण मतदान अधिकृत मतदान स्थलमा पुगिसकेको प्रमुख आयुक्त यादवले बताउनुभयो। बिहिबार हुने निर्वाचनका लागि मतदान केन्द्रको व्यवस्था, मतदाता परिचय पत्र वितरण र मतदाता शिक्षा अभियानलाई पनि सँगै अघि बढाइएको आयोगले जनाएको छ। मतदान हुने 45 जिल्लामा सरकारले सुरक्षा व्यवस्था कडा पारेको भन्दै ढुक्क भएर मतदान प्रक्रियामा सहभागी हुन मतदातालाई प्रमुख आयुक्त यादवले आग्रह गर्नुभयो। यसैबीच निर्वाचन आयोगले मतदान सम्पन्न भएको एक हप्ताभित्र प्रत्यक्षतर्फको मत परिणाम सार्वजनिक गर्ने गरी जनशक्तिको व्यवस्थापन गरेको जनाएको छ।
दोस्रो चरणको निर्वाचनका लागि निर्वाचन आयोगले हरेक मतदान केन्द्रमा कार्यालय सञ्चालनमा ल्याएको छ। आयोगले 45 जिल्लाका 15,344 मतदान केन्द्रमा कार्यालय सञ्चालनमा ल्याएको हो। आज बिहानैबाट सञ्चालनमा आएका कार्यालयबाट मतदाता परिचय पत्र वितरणका साथै मतदाता शिक्षा लगायत निर्वाचन प्रक्रियासँग सम्बन्धित अन्य काम सञ्चालन हुने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। मतदान केन्द्रमा खटिएका कर्मचारीले स्थानीय राजनीतिक दलसँग छलफल समेत गर्नेछन्। दोस्रो चरणको निर्वाचनका लागि आयोगले सुरक्षाकर्मी बाहेक 1,55,000 कर्मचारी मतदान केन्द्रमा खटाएको छ। हरेक मतदान केन्द्रमा आवश्यक मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको उहाँले बताउनुभयो। निर्वाचन टोलीले भोलि मतदान केन्द्र निर्माण लगायतको काम सकी पर्सि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान गराउनेछन्। दोस्रो चरणमा 45 जिल्लाका 128 प्रतिनिधि र 256 प्रदेशसभा सदस्य पदका लागि निर्वाचन हुनेछ।
प्रहरीले निर्वाचन विरोधी गतिविधिमा संलग्न भएको आरोपमा अहिलेसम्म करिब 900 जनालाई पक्राउ गरेको जनाएको छ। निर्वाचन विरोधी गतिविधि र बम विस्फोटका घटनामा वृद्धि भए पनि वास्तविक दोषी पहिचान गर्न असफल सरकार र सुरक्षा संयन्त्रले पक्राउ परेका विरुद्ध सार्वजनिक अपराधको मुद्दा चलाएको छ। संघ र प्रदेश सभाको पहिलो चरणको निर्वाचनदेखि अहिलेसम्म 894 जना पक्राउ परेको प्रहरी प्रवक्ता डीआईजी मनोज नेउपानेले जानकारी दिनुभयो। पक्राउ परेका विरुद्ध प्रहरीले सार्वजनिक मुद्दाका साथै हात हतियार तथा खरखजना, ज्यान मार्ने उद्योग लगायत मुद्दा दायर गरेको छ। यसैबीच प्रहरीले आजदेखि मतदान स्थल र मतदान केन्द्रित सुरक्षा रणनीति अवलम्बन गर्ने भएको छ। दोस्रो चरणको निर्वाचनका लागि आजैदेखि मौन अवधि लागू भएकाले मतदान स्थल र मतदाताको सुरक्षा पहिलो प्राथमिकतामा रहेको प्रवक्ता नेउपानेले बताउनुभयो।
राजनीतिक दल र तिनका उम्मेद्वारले आफूहरूलाई चुनाव प्रचार र स्वार्थ केन्द्रित राजनीतिमा मात्र उपयोग गरिरहेको झापाका युवाले गुनासो गरेका छन्। अस्थिर राजनीति र अवसरको अभावमा युवाहरू नेताहरूको प्रयोग मात्र भएको उनीहरूको गुनासो छ। बेरोजगारको मुख्य समस्याबाट गुज्रिएका झापाका युवा नेताहरूको पछि लाग्दा आफ्नो भविष्य नै अन्धकार बनेको बताउँछन्। एक रिपोर्ट।
जितेर गइसकेपछि के गर्नु भएको छ, म उहाँहरूलाई यो प्रश्न सोध्न चाहन्छु। यति बुझ्नुपर्छ कि अर्को चोटलाई बाटो राख्नु पर्यो। फेरि फेरि जनताहरूले यही कुराहरू, यही गुनासोहरू गरिराख्नु पर्ने कुनै बाटोहरू उहाँहरूले नराख्दिएदेखि धेरै राम्रो हुन्थ्यो।
दयाराम काफ्लेको जस्तै गुनासो गर्ने युवाको जमात झापामा ठूलो छ, तर विभिन्न दलले आयोजना गर्ने चुनावी सभा सम्मेलनमा पनि उनीहरूको सहभागिता कम छैन। विविध समस्याले चेपिएका युवालाई चुनावका बेला नेताले बाँड्ने आश्वासन गौरादह 1 का शिक्षक सुरेन्द्र कार्कीलाई चित्त बुझेको छैन।
म जस्ता हजारौं युवाहरू डिग्रीलाई बाकसमा राखेर भौतारी राखेको अवस्थामा बेरोजगारको समस्याले गर्दाखेरि विदेश पलायन भएका छन्। बेरोजगारले हरेक अन्य समस्याहरू पनि ल्याइदिन्छ, चोर्ने, गुण्डागर्दी गर्ने, डकैत गर्ने यस्ता घृणित कार्यहरू पनि गर्छ। किन भन्दाखेरि त्यो समस्या नि आर्थिक समस्याले उब्जाएको सेकेन्डरी समस्या हो।
अलि भिन्न विचार छ गौरादह 1का निगेश श्रेष्ठ नायाजुको। युवाका मुद्दाप्रति सचेत उम्मेद्वारलाई भोट हाल्न निगेश सबैलाई आग्रह गर्नुहुन्छ।
राम्रोलाई भोट हालौँ, राम्रोलाई हाल्दाखेरि पछि आफूलाई पनि राम्रो हुन्छ। हामी जस्तो युवालाई पनि तिनीहरूले सोध्छन्, हाम्रो युवाको समस्याको बारेमा पनि बुझेका हुन्छन्। सबै युवाहरू एक भएको खण्डमा त पक्कै पनि नेतृत्वकर्तालाई दबाब त अभियसली पर्छ होला।
युवाका आधाभन्दा बढी समस्या कुनै न कुनै कोणबाट रोजगारसँग सम्बन्धित छन्। बेरोजगारीको अन्त्य नै समस्या समाधानमा रामबाण साबित हुने लखनपुर वडा नम्बर 6 की प्रमिला विश्वकर्माको बुझाइ छ।
शिक्षित छौँ, शिक्षित भएर पनि बेरोजगारी छौँ। अवसरहरू भए तापनि जसको पहुँच छ, पहुँच पुग्ने मान्छेहरूको जस अग्रसर हुने त्यस्तो छ। बेरोजगारी नै छ मेन समस्या भनेको यहाँको। अब कल कारखाना उद्योग धन्दा पनि केही छैन।
स्वदेशमा रोजगारको अवसर नपाएर युवा पलायन हुने जिल्लामा झापाको पनि गणना हुन्छ। मलेसियामा 3 वर्ष काम गरेर फर्केका गरामनीका सबिन भुजेललाई युवाको समस्या समाधानमा कसैले चासो नदेखाएपछि मतदान गर्ने जाँगर पनि चलेको छैन।
विदेश गइयो, विदेशमा नि अब त्यही हो, नेपालीलाई अब सुख कहाँ हुन्छ र, जहाँ गए नि कामै गर्नुपर्ने। आफ्नै देशमा केही गरौँ भन्ने त सबैलाई मन छ नि, भएर पनि के गर्नु र, अब हालत र परिस्थिति नै यस्तै छ। गाउँघरतिर भोट दिने खासै छैनन्, भोट दिने खालको मान्छेहरू नदिने पक्षमै छन्। दिएर पनि के गर्ने र, ठाउँमा पुगेपछि उनीहरूले वास्तै गरिदिँदैनन्। भोट नलाए पनि जिन्दगी चल्छ, त्यही भन्छन् सबै।
सबै दलले युवालाई देश हाँक्ने पुस्ता भनेर अर्थ्याउने गरेका छन्। घोषणापत्रमा युवा लक्षित कार्यक्रम पनि समेटिएको छ, तर त्यसलाई पूरा गर्ने इच्छा शक्तिको अभाव भएकाले समग्र राजनैतिक व्यवस्थाप्रति नै युवा नकारात्मक छन्। यो अवस्थामा परिवर्तन ल्याउन चुनाव प्रमुख माध्यम हुन सक्छ। यतातिर दलले बेलैमा ध्यान पुर्याउन जरुरी छ। रेडियो कान्तिपुरका लागि सहकर्मी अर्जुन राजवंशीको साथमा शर्मिला खनाल।
जंगली हात्तीको आक्रमणमा परी सुनसरी र सप्तरीका 5 दिन यता 4 जनाको मृत्यु भएको छ। कोशी टप्पु वन्यजन्तु आरक्षबाट निस्कने हात्तीले आसपासका गाउँ छिरेर आक्रमण गर्दा 4 जनाको मृत्यु भएको हो। हात्तीले आक्रमण गर्दा कोशी गाउँपालिका 3 की 45 वर्षीय सेबिया देवी सरदार र बेजन देवी सरदारको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी सप्तरीको कञ्चनरूप नगरपालिका 10 की 70 वर्षीय फुलुदेवी यादवको हात्ती आक्रमणमा परी मृत्यु भएको छ। घरैमा बसिरहेका बेला उनलाई हात्तीले आक्रमण गरेको थियो। यस्तै सुनसरीको बराहाका 38 वर्षीय रविलाल उराबको पनि हात्तीले आक्रमण गर्दा मृत्यु भएको प्रहरीले जनाएको छ। वन्यजन्तु आरक्षबाट निस्केर राति गाउँ प्रवेश गरी ज्यानै लिने अनि बालीनाली र घरमा क्षति पुर्याउने क्रम बढेको भन्दै स्थानीय बासिन्दाले सुरक्षाको व्यवस्था गर्न आरक्षी प्रशासन र प्रहरीको ध्यानाकर्षण गराएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली साङ्गीतिक क्षेत्रका स्वर सम्राट नारायण गोपाल गुरुवाचार्यको 27औं स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी उहाँको सम्झना गरिँदैछ। विक्रम सम्वत 1996 असोज 18 गते उहाँको जन्म भएको थियो भने 2047 मङ्सिर 19 गते उहाँको निधन भएको थियो। उहाँको सम्झनामा आज नारायण गोपाल सङ्गीत कोष लगायत अन्य साङ्गीतिक संस्थाले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। राजधानीको महाराजगञ्ज स्थित नारायण गोपाल चोकमा आज विशेष कार्यक्रमको आयोजना गरिएको छ। विक्रमसम्म 2020 सालमा रेडियो नेपालबाट मणिकरत्न स्थापित र प्रेमध्वज प्रधानको सङ्गीतमा गीत गाएर स्वर परीक्षा पास गर्नुभएका उहाँले थुप्रै कालजयी गीत गाउनुभएको छ। उहाँलाई 2023 सालमा सर्वोत्तम सङ्गीतकार, 2024 सालमा सर्वोत्तम गायक, 2039 सालमा रत्न रेकर्ड पुरस्कार, 2033 सालमा गोर्खा दक्षिण बाहु चौथो, 2040 सालमा इन्द्रराज्य लक्ष्मी प्रज्ञा पुरस्कार, 2044 सालमा छिन्नता पुरस्कार, 2045 सालमा जगदम्बा श्री पुरस्कारबाट सम्मान गरिएको थियो। यस्तै 2048 सालमा त्रिशक्ति पट्ट तेस्रो पुरस्कारले मरणोपरान्त सम्मान गरेको थियो। उहाँका मतलाली गुराँस भएछु, एकान्छा ठट्टैमा यो वैंश जान लाग्यो, एउटा मान्छेको मायाले लगायतका थुप्रै कालजयी गीतहरू आज पनि उत्तिकै लोकप्रिय छन्। यसैबीच नारायण गोपाल सङ्गीत कोषले हरेक वर्ष प्रदान गर्दै आएको स्वर सम्राट नारायण गोपाल स्मृति पुरस्कार यो वर्ष वरिष्ठ सङ्गीतकार एवं गायक सीके रसाइलीलाई आजै एक कार्यक्रमका बीच प्रदान गरिँदैछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाको आणविक कार्यक्रमलाई लिएर तनाव बढिरहेका बेला संयुक्त राष्ट्रसङ्घका राजनीतिक मामिला प्रमुख जेफ्री फेल्टम्यान 4 दिने भ्रमणका लागि आज प्योङयाङ पुग्नु भएको छ। पछिल्लो 6 वर्षको अवधिमा राष्ट्रसङ्घका उच्च अधिकारीले उत्तर कोरिया भ्रमण गरेको यो पहिलो पटक हो। उत्तर कोरियाले नीतिगत वार्ताका लागि भन्दै गत सेप्टेम्बरमा राष्ट्रसङ्घलाई अनौपचारिक र गत नोभेम्बरमा औपचारिक भ्रमणको निम्तो दिएको थियो। उत्तर कोरियाले अमेरिकालाई ध्वस्त पार्ने क्षमता भएको दाबीसहित हालसम्मकै शक्तिशाली अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको एक साता नबित्दै राष्ट्रसङ्घका उच्च अधिकारीले गरेको यो भ्रमणलाई निकै महत्वका साथ हेरिएको छ। पूर्व अमेरिकी कूटनीतिज्ञ समेत रहेका फेल्टम्यान आगामी शुक्रबारसम्म उत्तर कोरियामै रहनुहुनेछ। सो क्रममा फेल्टम्यानले उत्तर कोरियाली विदेश मन्त्री री योङ हो लगायत वरिष्ठ अधिकारीहरूसँग आपसी हित र चासोका विषयमा छलफल गर्नुहुने बीबीसीले उल्लेख गरेको छ। फेल्टम्यानले उत्तर कोरियाली नेता किम जोन उनसँग भने भेट नगर्ने बताइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इङ्ल्यान्ड विरुद्धको एसएच सिरिज अन्तर्गत दोस्रो टेस्टको दोस्रो इनिङ्समा घरेलु टोली अस्ट्रेलियाले कमजोर प्रदर्शन गरेको छ। इङ्ग्लिस बलर चम्किएको खेलमा कंगारू टोली 138 रनमै समेटिएको हो। अस्ट्रेलियाले पहिलो इनिङ्समा 8 विकेट गुमाएर 442 रन डिक्लेयर गरेको थियो। यसैबीच जितका लागि 354 रनको चुनौतीसहित इङ्ग्लिस टोलीले आफ्नो दोस्रो इनिङ्स सुरु गरेको छ। पहिलो इनिङ्समा 227 रनमा समेटिएको उसले दोस्रो इनिङ्समा सम्हालिएको प्रदर्शन गरेको हो। उता श्रीलङ्का विरुद्धको तेस्रो टेस्टको आफ्नो दोस्रो इनिङ्समा घरेलु टोली इन्डियाले सामान्य ब्याटिङ गरेको छ। भ्रमणकारी टोलीलाई 373 रनमा समेट्दै आफ्नो दोस्रो इनिङ्स थालेको उसले सुरुवातमै 2 विकेट गुमाएको छ।
जापानमा भोलिबाट सुरु हुने 10औं एसियाली एयर गन च्याम्पियनसिपमा सहभागी हुन 4 सदस्यीय नेपाली टोली आज जापान जाँदैछ। 2 खेलाडी सहितको टोली अपराह्न वाको प्रस्थान गर्ने नेपाल सुटिङ संघले जनाएको छ। 6 दिनसम्म चल्ने प्रतियोगितामा नेपालका 2 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। नेपालको प्रतिनिधित्व गर्ने सुस्मिता नेपाल र आयुषा केसी दुवैले 10 मिटर एयर राइफलमा प्रतिस्पर्धा गर्नेछन्। यो प्रतियोगितालाई अर्को वर्ष अर्जेन्टिनामा हुने युथ ओलम्पिकको छनौटका रूपमा समेत हेरिएको छ।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई केसुसँगै किरणलाई बिदा दिनुहोस्। नमस्कार।